Hello, good morning everyone. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको मेरो बिहानीको सुरुवात चाहिँ चियाबाट हुन्छ है त, मिठो मिठो चियाबाट होइन। अनि आज म बिहानै बजार आएको छु। बजार चाहिँ दुध पुर्याउनु मात्र आएको, खासै काम थिएन। अनि अब फर्किन लागेको होइन, टक्क लाएर। अनि आजको मौसम चाहिँ पुरै घाम लागेको छ क्या, खतरनाक घाम लागेको छ। अब चाहिँ म फर्किनु लागेको हो। यति चिया खाइसक्छु अनि चिया बनाइदिनु पऱ्यो, चिया खाने अनि फर्किनु लागेको। टक्क मौसम नै घाम लागेको छ होइन। आज नि गाडी नपाउला जस्तो छ। आज चाहिँ घरमै बस्ने हो क्या, मम्मी हुन्न नि त, पनि जानुभयो। अनि म चाहिँ लुगा धुनु लागेको। अब लुगा पनि टन्नै छ धुनुपर्ने। अनि पुरै घाम लागिरहेको छ होइन। अनि अब लुगा धुन्छु अनि त्यसपछि चिनीहरू प्याक गर्नु छ। घाम लागेको छ। म चाहिँ आधी उधी लुगाहरू धोएर बसेको, यहाँनिर धोयो अलिअलि। अनि त्यस पछाडि अझै बाँकी छ एक दुईवटा। अनि त्यस पछाडि चिनी प्याक गर्छु होइन। हालिहाल्छु, लुगा धोइसकेँ, छन त अझै बाँकी छ, अब भोलि धुने। नुहाउनु भनेको नुहाउनु नि अल्छी लागिरहेको छ, के हुन्छ हेरौँ। त्यही हो। अब चिनी नि प्याक गर्नु छ। अनि लुगा नि धोइसक्नु लाग्यो, आधी उधी धोइसकेँ, अझै बाँकी छ छन त। त्यति धोएर चिनी प्याक गर्छु। हावा चलिरहेको छ, पाता हल्लिरहेको छ, गर्छ त्यस्तै हो होइन। हेर्नु अझै के के हुन्छ अरे। एक एक सब्सक्राइब गरिदिनु नभुल्नु होला। खाजासाजा खाएँ अनि त्यस पछाडि बत्ती नै गयो। अनि अहिले भर्खरै बत्ती नै आयो। अनि खाजा खाएर दाइ आउनुभएको थियो, दाइलाई पनि खाजा बनाएर दिएँ। अनि बसेर फेरि हल्का चिनी प्याक गरेँ, एक केजी के अरे 10 केजी जति। अनि अहिले चाहिँ म अब भाँडा माझ्न लागेको, मम्मीहरू पनि आउँदै हुनुहुन्छ अरे। अनि भाँडा माझ्छु, त्यस पछाडि मम्मी छिटै आउनुभयो भनेदेखि घाँस काट्न जान्छु, नत्र आज भाँडा मात्र माझेर चिनी प्याक गर्न थाल्छु। घाम पनि अराइसक्यो होइन, अब पानी आउँछ। अन्त अब भाँडा माझ्नु छ अनि चिनी प्याक गर्नु छ, त्यति मात्रै हो। लड्यो पनि। अनि यहाँ खुट्टामा यहाँ काट्यो क्या, यति काट्यो। होला भाँडा माझ्छु। हेलो, के गर्दै हुनुहुन्छ? म चाहिँ बाख्रा चराउन आएको छु। अनि आजको मौसम चाहिँ तपाईँहरूकोतिर कस्तो भयो भनेर एकचोटि कमेन्ट हालिदिनु ल। हाम्रोतिर चाहिँ कस्तो भयो भने एकछिन चाहिँ म भिडियो ठ्याक्क काम आदि सकेर अनि अब एकछिन भिडियो बनाउनु पऱ्यो भनेर बाहिर निस्केको थिएँ। अनि ठ्याक्क बाहिर आउने बित्तिकै आमामा पुरै आकाश कालो न कालो भएको थियो, अगाडिदेखि पानी आउला आउला जस्तो भइरहेको थियो। अनि त्यस पछाडि फेरि एकैछिनमा पानी आएर हावा आएर अनि उयो भयो क्या, सबै हावाले भएको नभएको त्यो बाहिरतिर राखेको सामानहरू पनि उडाइदिएर। अनि फेरि हावा आएपछि त एकैछिनमा आकाश नै खुल्ला भयो, यस्तो खुल्ला भएको छ क्या चारैतिर। अनि आकाश पनि खुल्ला भयो। अनि फेरि बाख्राहरू उलेको थियो, बाख्राहरू निकालेर अहिले चाहिँ म चराउन आएको। आज चाहिँ धेरै एक दुई महिना पछि बाख्रा चराउन थालेको छु मैले चाहिँ। अनि अब चाहिँ म बाख्राहरू चराउने हो, दिनकै काम छैन होइन, घर बस्नु नि के गर्दै बस्नु। बाख्राहरू चाहिँ हाम्रो यति छ, 1 2 3 4 5 6 7वटा छ होइन। त्यो नि कुद्नु त धेरै पछि छाडेको, अलिअलि मात्रै कुदिरहेछ, त्यति धेरै चाहिँ कुदेको छैन। अहिले चाहिँ घाम लागेको छ क्या मस्त तरिकाले। बिचरा यसको पनि ढाडै भाँच्दैछ, कोली हान्दै ढाडै भाँच्दैछ। अनि यो हो हाम्रो माथिल्लो बिप्लाटे, अप्पर बिप्लाटे होइन। हाम्रो घर चाहिँ यतैतिर हो यता। अनि अहिले चाहिँ बाख्रामा यतैतिर चराइरहेको छु। अब भोलिदेखि चाहिँ उता उता लान्छु, उँभोतिर लान्छु सोधेर चराउन। आज चाहिँ रोड तेर्सो तेर्सो मात्रै चराउने हो।
घाँस चाहिँ अलिअलि मात्रै छ। घाम डुब्यो साथीहरू, घाम डुब्यो हेर्नु। कति मिनटमा घाम डुबिसक्छ हेरौँ है त।